जानकारीका लागि सब्स्क्राइब र बेलमा क्लिक गर्न नबिर्सिनुहोला। This is Yoho TV.
नमस्कार, दिवस खनिया लाइभ प्रेजेन्टेसनको प्रस्तुति कार्यक्रम बियुको यो नयाँ श्रृङ्खलामा तपाईँ लगायत सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो आफ्नो युवा अवस्थामा नै अहिले नयाँ पुस्ताको रूपमा आफूलाई अब्बल साबित गर्न लागि पर्नुभएको छ। आज हामी कार्यक्रममा उहाँसँग विभिन्न नयाँ पुस्ताहरूले कसरी सोच्नुपर्छ र अहिलेको नयाँ पुस्ता नेपाली समाजमा के योगदान गर्न सक्छन् भन्ने विषयमा केन्द्रित रही कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा आउनुहोस् हेरौँ यो प्रोफाइल। सफलता सबैले चाहेका हुन्छन्, तर आफ्नो उद्देश्य र रुचि अनुसार काम गर्न नपाउँदा सबै आफूलाई सफल साबित गर्न सक्दैनन्। घर परिवारको उचित सपोर्ट, आफ्नो लगनशीलता र निरन्तरको कर्मद्वारा कुनै पनि मानिस आफ्नो गन्तव्यमा पुग्न सक्दछ। यस्तै मध्येकी एक हुन् अहिले नयाँ पुस्तामा आफ्नो सफलताको गन्तव्यसम्म हिँड्दै गरेकी आश्रा कुँवर। लगनशील र दृढ स्वभावकी आश्रा रक गायिका, युवा अभियन्ता, पेजेन्ट विनर साथै वातावरण अभियन्ता पनि हुन्। यसको साथसाथ आश्रा विशुद्ध सामाजिक कार्यकर्ता पनि हुन्। WWF, Youth Opportunities, US Embassy Youth Council जस्ता संस्थाहरूसँग आबद्ध रहेकी आश्राले सामाजिक कार्य गर्न आफ्नो स्वर्गीय भाइको नाममा आभास मेमोरियल फाउन्डेसन मार्फत विभिन्न कार्यहरू गर्दै आएकी छन्। अबको क्रममा आउनुहोस् हेरौँ उनको यो प्रेरणादायी कथा।
Birds flying high, you know how I feel. Sun in the sky, you know how I feel. Breeze drifting on by, you know how I feel. It's a new dawn, it's a new day, it's a new life for me, and I'm feeling good. Good afternoon, everybody. Namaste. Thank you so much. So, myself, Ashra Kunwar. अनि आज चाहिँ I'm very happy तपाईँहरूको अगाडि यसरी आइरहेको छु। So I'm very grateful for the people who've called me today. अनि मेरो बारेमा भन्दाखेरि चाहिँ I am a singer songwriter, I am a environmental scientist, and also I run a foundation called Abash Memorial Foundation, and currently I have been appointed as the country ambassador for youth opportunities. So that's what I am basically. अनि त्यसपछि मलाई आफ्नो स्टोरी सानो बेलादेखि भन्दाखेरि चाहिँ सानो बेलामा I studied at Holy Vision International School. त्यो चाहिँ ताहाचलमा लोकेटेड छ। I stay at Tahachal. अनि त्यो बेलामा चाहिँ I was very curious child. As a child I was very curious, अनि I always wanted to learn things. अनि तपाईँहरू जस्तै म चाहिँ हात उठाइदिइहाल्थेँ होइन। That was my kind of a behavior, I would say. त्यो बेलामा ठुलो हुँदै गर्दाखेरि चाहिँ मेरो एसएलसी सक्यो। एसएलसीमा मैले कलेज टप गरेँ। त्यसपछि बिस्तारै ए लेभल्स पढेँ मैले, ए लेभल्स इन साइन्स गरेँ। त्यो बेलामा चाहिँ it was very difficult. अनि मेरो आफ्नो स्टोरी सेयर गर्दाखेरि चाहिँ त्यही बेलामा चाहिँ I lost my brother, मेरो 17 इयर्सको भाइ, मेरो ओन भाइ चाहिँ I lost him होइन। I lost my brother in a bike accident. So मेरो भाइ चाहिँ बाइक स्टन्टर थियो, ऊ चाहिँ एकदम यङ्गेस्ट स्टन्टर, क्रिप्टिज भन्ने एउटा बाइकवाला उसमा चाहिँ he died, right? अनि त्यसपछि चाहिँ my world क्ल्यास्ड, एकदमै गाह्रो भएको थियो मलाई। I faced fear अनि एन्जाइटिज इन my life, अनि it was very scary के। अब त्यत्रो सानो बेलामा चाहिँ अब I didn't know what to do होइन। त्यो बेला मैले डेन्टिस्ट्री पनि चुज गरेको थिएँ, अनि dentistry was something that I never wanted to do actually. Dentistry मलाई गर्नै मन थिएन रहेछ त्यो बेलामा, तर I just chose because मान्छेहरूले चाहिँ अब डक्टर बन यस्तो भन्नुहुन्छ नि युजली, अब आफ्नो हाम्रो समाजमा डक्टर इन्जिनियर बन यस्तो भन्छ नि, जिम्मेवारहरूले पनि भनेको सुन्दा सुन्दा ल डक्टरैमै ट्राई गर्नु पर्ला भनेर मैले डेन्टिस्ट्री चुज गरेको थिएँ। But then I never like that. त्यसपछि ब्याचलर्सको बेलामा चाहिँ भाइ बितेको थियो, अनि मामु, म, ड्याडी, हामी तिनजना चाहिँ we went to Delhi के। दिल्लीमा चाहिँ बाँके बिहारी भन्ने कलेज थियो, त्यो कलेजमा चाहिँ म डेन्टिस्ट्री पढ्छु भन्ने गएँ। Banke Bihari in a very remote area.
त्यो ठाउँमा गइसकेपछि मलाई I faced anxiety होइन, अनि एकदमै डर लाग्ने, अनि मलाई पढ्नै मन थिएन नि त। I was very stressed out actually कि, अनि मलाई त पढ्नै मन थिएन, यस्तो यस्तो भयो। त्यसपछि I return back. त्यसपछि स्लोली एन्ड ग्रेजुअली मैले बिस्तारै सोच्न थालेँ कि what I really want do in my life भनेर, कि मलाई अब के गर्नु मन छ त, मेरो प्यासन केसमा छ भनेर। म्युजिक त मैले हल्का फुल्का गर्थेँ, तर त्यस्तो खालको एक्सपोजर मैले पाएको थिइनँ नि त। त्यसपछि ड्रास्टिकली my world change. म अब एङ्सियस हुँदा हुँदा म एकदमै डिफ्रेन्ट चाइल्ड भइसकेको थिएँ, क्लासमा पनि नबोल्ने खालको होइन, त्यो मेरो नेचर नै त्यस्तो भइसकेको थियो स्लोली एन्ड ग्रेजुअली। अनि after having so many things in my life होइन, त्यस्तो भइसकेपछि चाहिँ अनि त्यो बेलामा चाहिँ एकैचोटि लाइफ चेन्ज भएर वुमेन इन कन्सर्ट आयो मेरो लाइफमा। वुमेन इन कन्सर्ट भनेको चाहिँ तपाईँको होल नेपालको आर्टिस्टहरूको चाहिँ एउटा प्लेटफर्म सेयरिङ, वुमेन एम्पावरमेन्टको एउटा कन्सर्ट जस्तो। I was only 19 years old त्यो बेलामा, फुच्ची थिएँ होइन, टिनेजमा थिएँ। अनि सबैजना नेसनल आर्टिस्ट, अनि 81 अडिसनमा चाहिँ म मात्रै सेलेक्ट भयो, जसको चाहिँ एल्बम पनि छैन, गीत पनि छैन, कहिले गाएको पनि छैन यस्तो बाहिर स्टेजमा। अनि त्यसले चाहिँ मलाई एकदम मोटिभेट गर्यो होइन। अनि सबजना नेसनल आर्टिस्ट, अब सिने गुरुङ भयो हाम्रो, अनि अभया भयो, त्यस्तै गरी अरू नेसनल आर्टिस्ट कि जसले चाहिँ अलरेडी स्टेजमा कति पर्फर्म गरिसक्नु भएको थियो। So I never perform before नि त। त्यसपछि स्टेजमा जाँदाखेरि पनि एकदम डर लाग्थ्यो कि अब सो स्केयर्ड होइन, अनि खुट्टा काम्ने, ओ my God, म कसरी जाउँ स्टेजमा जस्तो हुन्थ्यो मलाई। अनि स्टेजमा जाँदाखेरि चाहिँ जहिले पनि मैले चाहिँ आँखा चिम्म चिम्म गर्थेँ, अनि I used to count to 10 के, म सक्छु, म सक्छु भनेर एउटा सेल्फ मोटिभेसन हुन्छ नि, त्यस्तो हुन्थ्यो। अनि त्यसपछि म स्टेजमा जान्थेँ, अनि स्टेजमा गइसकेपछि चाहिँ सबैजना चाहिँ एप्रिसिएट गर्नुहुन्थ्यो एटलिस्ट होइन। अनि त्यसपछि चाहिँ लकिली लाइक मेरो पिक्चर चाहिँ टिजिआइएफको सबैतिर आइदियो, जुन चाहिँ नेपाली आर्टिस्ट कसैको पनि आएन होइन, it was only me जसको आयो कि। अनि I was so surprise, यत्रो धेरै नेपाली आर्टिस्टले पर्फर्म गर्दा पनि मेरो मात्रै पिक्चर आयो, ओ my God भइरहेको थियो कि म त सो एक्साइटेड नि होइन। त्यो खालको फेज भएको थियो। अनि I still have that in my home, मैले ठुलो बनाएर राखेको छु मेरो फर्स्ट न्युज पेपरमा आएको पिक्चर भनेर। अहिले त अब लाइक डेफिनेटली आइरहेको छ, तर त्यो बेलाको phase was very different for me. After हुन्छ नि त्यस्तो स्ट्रगलवाला, लाइक भाइ बितेकोवाला त्यस्तो लाइफबाट आइसकेपछि चाहिँ मलाई हुन्छ नि I feel very anxious अहिले भन्दाखेरि पनि हजुरको अगाडि होइन। तर that was my past, एकदमै डरलाग्दो पास्ट थियो मेरो, एकदमै स्क्यारी थियो एज अ चाइल्ड। अब अहिले ठुलोमा भएको भए त्यस्तो हुँदैन थियो होला सायद। अनि I'm sure त्यस्तो त हरेक मान्छेको लाइफमा हुन्छ, ढिलो छिटोको मात्रै कुरा हो होइन। We know that somebody doesn't have a mother, somebody doesn't have a father, अनि that's how life is actually. But despite of that, I think we all should be able to move on with our life होइन। हामीले चाहिँ अब लाइफले हामीलाई यस्तो हिट गर्यो, we should hit back harder भन्ने एउटा कोट छ नि, if life hits you hard, you need to hit back harder भन्नेवाला। सो त्यही कुरालाई चाहिँ मैले रियलाइज गरेर चाहिँ I think I should do better in my life जस्तो फिल भयो मलाई। अनि I need to हुन्छ नि पुस माइसेल्फ हार्डर जस्तो फिल भयो। अनि I know that म त्यो फेज त्यो लेभलमा त डेफिनेटली पुगेको छुइनँ, but then I always have this drive in me to keep doing better in the thing that I want to do in my life जस्तो भयो मलाई। अनि something that really inspires me is music के। मलाई चाहिँ स्टेजमा गइसकेपछि चाहिँ त्यो डिफ्रेन्ट खाल एउटा लायनस खालको फिल आउँछ, किन I have no idea, you guys haven't seen me perform होला होइन। I don't look at anywhere. जब म स्टेजमा जान्छु त्यो बेलामा चाहिँ I don't look at anywhere, त्यो आफै automatically I feel like a lioness के, डरै लाग्दैन। अनि that's something that I really want to do जस्तो फिल हुन्छ, that's something that I want to do in all of my life. अबको जिन्दगीमा चाहिँ म त्यही गर्न मन लाग्छ मलाई भनेर चाहिँ I felt that त्यो एउटा फेजमा, वुमेन इन कन्सर्टको फेजमा। त्यसपछि मेरो bachelors I studied from TU होइन, टियु मैले इन्भाइरोमेन्ट साइन्स गरेँ। अनि त्यो फेजमा चाहिँ I was a very active child I'd say, because अब कुनै पनि भलन्टियरको कुरा, everything starts from volunteering, right? अब तपाईँहरू पनि अब फर्स्टमा चाहिँ भलन्टियरिङ नै गरौँ भन्ने हुन्छ नि त। So that's how everything starts. अनि त्यो बेलामा चाहिँ मैले हरेक किसिमको त्यो भलन्टियरिङ एक्ट्सहरूमा जहिले पनि हात उठाइदिने कि म गर्छु, you wanna do this, yes I wanna do this भन्ने कि आफ्नो फिल्डमा चाहिँ, जस्तो इन्भाइरोमेन्ट साइन्सको फिल्डमा चाहिँ अब क्लाइमेट चेन्जको कति धेरै अब भलन्टियरिङ त्यो कन्सर्ट्सहरू हुन्थ्यो, प्रोजेक्ट्सहरू हुन्थ्यो, अरूहरूले गरिरहेको डब्लुडब्लुएफ अनि तपाईँको इसी मोड एन्ड अल होइन। सो त्यो फेजमा चाहिँ who wants to volunteer or who wants to do this भन्दाखेरि I always used to raise my hand. अनि त्यो कुराहरूले गरेर चाहिँ अहिले चाहिँ I don't regret at all, किनभने कतिजना मान्छेहरूले चाहिँ "Aashra, why are trying to do everything at the same time?" भन्थ्यो कि मलाई, "Why are you trying to be monkey of all and master of nothing?" भन्ने मेन सेयर्स you know like मान्छेहरू हुन्छ नि, I would say negative people, but then you need to take it positively, of course, because you need them in your life होइन। कतिजना मान्छेले चाहिँ "ए, तिमी यस्तो पेजेन्टमा गयो, you don't have a height, man, तिमी कसरी गयो?" भन्छ, तर लास्टमा मान्छे जितिरहेको हुन्छ होइन। त्यस्तो मान्छेहरू हुन्छ, but then forget them के। We need to think of changing the world because we always need to dream big होइन। Nepal is a very poor country. When we go to abroad, हामी थाहा छ कि हाम्रो करेन्सी is so small, अनि people say that Nepal is such a small country भन्छ, but what I believe is the smallest country has the biggest stars जस्तो लाग्छ मलाई कि।
The biggest stars come from the smallest cities भन्छ नि। That is something that I'm inspired of, and I believe that you all are inspired of it as well, and you will be. So with that, I'd like to thank you all for listening to me today. Thank you so much.
Aashra, welcome to my show.
Thank you so much, Divash.
Aashra ji भनौँ कि रक स्टार भनौँ कि युथ एक्टिभिस्ट भनौँ कि साथी भनौँ?
You can call me friend. साथी भन्नुभयो भने।
ठिक छ, साथी भन्दा नै राम्रो होला, किनभने म पनि कम्फर्टेबल भएमा तिमीसँग कुराकानी गर्न सकेँ।
हजुर,
हामी यो कार्यक्रममा चाहिँ सदा चाहिँ आज पनि जीवनका विभिन्न पाटोहरूमा कुरा गर्छौँ। हामी यो कार्यक्रममा चाहिँ युवाहरूलाई विभिन्न व्यक्तित्व मार्फत उहाँहरूको कुराकानी मार्फत उत्प्रेरणा प्रदान गर्ने गर्दछौँ। कस्तो चल्दैछ, के गर्दैछौ अहिले, पछिल्लो समयमा के गर्दैछौ, कस्तो चल्दैछ लाइफ?
लाइफमा अहिले सबै कुरा स्मुथली नै चलिरहेछ। अब since you talk about युथको कुराहरू, युथ एक्टिभिजमको कुराहरू, इन्भल्भमेन्टको कुराहरू, सो त्यो हेर्दाखेरि चाहिँ अब I been involve युथकै कुरामा चाहिँ सिन्स 2016। सो त्यो कुरा हेर्दाखेरि चाहिँ I think पहिलाभन्दा अहिले चाहिँ अलिकति इन्भल्भमेन्टमा चाहिँ बढी फोकस नै छौँ हामीहरू होइन। जस्तै युथ अपर्च्युनिटिज नेपाल जुन भइरहेछ, युथ अपर्च्युनिटिज नेपालमा पनि हामीले चाहिँ ब्रिज गर्नको लागि कुनै पनि ग्याप, कम्युनिकेसनको ग्याप, युथदेखि युथमा पाउने ग्यापहरू चाहिँ I think त्यो ब्रिज भइरहेछ जस्तो लाग्छ बाई बिइङ त्यो country ambassador for Youth Opportunities. So त्यो कुराले हेर्दाखेरि चाहिँ पहिलाभन्दा अहिले बेटर नै भइरहेछ जस्तो लाग्छ मलाई।
मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ, अहिले पछिल्लो पुस्ता चाहिँ एकदम अब्बल रूपमा आइरहेछ।
हजुर।
उनीहरूले विभिन्न काम मार्फत अब्बल रूपमा नेपाली समाजमा आफूलाई अब्बल साबित गर्नको लागि नै लागि परेका छन् होइन।
हजुर।
तिमी पनि विभिन्न एक्टिभिजममा एक्टिभ छौ, त्यसकारण मैले यो चाहिँ भन्न सक्छु कि तिमी आफै पनि त्यसको उदाहरण हुन सक्छौ, किनभने विभिन्न जेन्डर ब्यारियर्सलाई चिर्दै तिमी जसरी अगाडि आइरहेछ त्यो पनि एउटा उदाहरण हुनसक्छ। विभिन्न युथहरूसँग भेटघाट गर्दाखेरि उहाँहरूको आइडिया पनि तिमीले लिने गरेका छौ। कस्तो कस्तो लाग्छ अहिलेको नयाँ युथहरू कसरी आइरहेका छन्, उनीहरूले कसरी सोच्छन्, कसरी सोच्नुपर्छ जस्तो लाग्छ?
जस्तो यति धेरै छ नि, तपाईँले मलाई मोटिभेट गरिसक्नुभयो by already saying so many things about me होइन। Thank you so much for that. तर म के भन्छु भन्दाखेरि चाहिँ अब जसरी म अगाडि आएको छु त्यो त्यस्तै अगाडि त I think धेरैजना युथहरू आइ नै रहनु भएको छ। जस्ट that म चाहिँ अलिकति हाइलाइटमा भएर चाहिँ मलाई मान्छेहरूले चिन्नुभयो just because of voice and few other things. तर I think हरेक इन्डिभिजुअल र हरेक युथ चाहिँ अगाडि बढी नै रहनु भएको छ, जस्ट the fact that उनीहरू हाइलाइट अलिकति हुनुभएको छैन होइन।
हामीले तिमीलाई आज प्रोग्राममा किन बोलाएको भन्दाखेरि तिमी एउटा पात्र हुन सक्दछ अथवा एउटा उदाहरण हुन सक्दछ। त्यस्ता युथहरू धेरै हुनुहुन्छ, तर तिमीले धेरै युथहरूसँग भेटघाट पनि गरिरहेछौ, उहाँहरूको आइडिया पनि तिमीले लिइरहेछौ। त्यसकारण तिमीले चाहिँ कसरी हेरिरहेछौ, उहाँहरूले कसरी सोच्नुहुन्छ अथवा कसरी सोच्नुपर्छ जस्तो लाग्छ भन्नु खोजेँ मैले।
म त्यो पोइन्टमा आउँदै थिएँ एक्चुली होइन। म एउटा इक्जाम्पल कसरी हुन सक्छु एउटा युथमा भन्दाखेरि चाहिँ अब मेरो आफ्नो फ्यु स्मल स्मल अचिभमेन्ट्सहरू पहिला हेर्दाखेरि 2016मा चाहिँ I was the title winner for Empower Her project होइन। त्यो चाहिँ एउटा वुमेन लेड क्लाइमेट चेन्ज, जलवायु परिवर्तन जुन भइरहेछ, सो त्यो लेडको एउटा प्रोजेक्टमा चाहिँ मैले जितेको थिएँ होइन, with so many other contestants. So त्यो जितिसकेपछि चाहिँ I had a feeling of responsibility within myself. अनि त्यो रेस्पोन्सिबिलिटीले गरेर चाहिँ अब मैले चाहिँ हुन्छ नि एटलिस्ट आफ्नो फिल्डमा म इन्भाइरोमेन्ट साइन्सको स्टुडेन्ट भएको हुनाले चाहिँ जलवायु परिवर्तन Nepal falls in the vulnerable zone, right? So त्योमा चाहिँ हामीले एउटा एज अ युथ चाहिँ के गर्न सक्छ, किनभने युथको कन्ट्रिब्युसन एकदम बढी छ एसडिजिजमा हेर्दाखेरि पनि, राइट? सो त्यो सेन्सले गर्दाखेरि चाहिँ हामीले चाहिँ वुमेन एन्ड क्लाइमेट चेन्ज जस्तो नेपाललाई रेजिलियन्ट बनाउन, एडाप्टिभ केपेसिटी बिल्डअप गर्नको लागि के गर्न सकिन्छ भनेर चाहिँ त्यसमा मैले इन्भल्भ भएँ। त्यसपछि अब म मात्रै इन्भल्भ भएर चाहिँ त्यहाँनिर पोसिबल छ जस्तो मलाई लागेन होइन। As an example, as a leader चाहिँ you need to have a team रहेछ, एउटा सर्कल टिम भयो, कोलाबरेट गऱ्यो भने बल्ल you'll be able to do something होइन। वर्ल्ड चेन्ज गर्छु, नेपाल चेन्ज गर्छु भनेर एउटा इन्डिभिजुअलले कहिले पनि गर्न सक्दैन, you need to have a team. So त्यसपछि चाहिँ I search for volunteers होइन। भलन्टियर्सहरू म मेरै एजको भलन्टियर्स, मभन्दा जुनियर भलन्टियर्सहरू पनि थियो, मैले तपाईँलाई भने अघि जस्तै होइन। सो युथहरू एकदम धेरै एक्टिभहरू छन् होइन। त्यो रिजनले गर्दा चाहिँ हाम्रो यो इन्टर जेनेरेसन कोअपरेसन जुन हुन्छ त्यसले गर्दा चाहिँ एउटा कोलाबोरेटिभ रूपमा चाहिँ हामीले क्लाइमेट चेन्जको लागि चाहिँ एटलिस्ट वुमेनहरूलाई, खोकनाको वुमेनहरूलाई चाहिँ वर्मी कम्पोस्टिङ भनेको के भन्ने कुराको ट्रेनिङ चाहिँ प्रोभाइड गऱ्यौँ। अनि त्यसमा चाहिँ एउटा ओके
हुन्छ, त्यो बारेमा त म पछि आउँदै नै थिएँ। युथ अपर्च्युनिटिजसँग पनि तिमी आबद्ध भएको हुनाले त्यसको उद्देश्य फरक होला, तर मैले त्यसलाई किन जोड्न खोजेको भन्दाखेरि नेपालमा अपर्च्युनिटी धेरै छ, तर त्यो सँगसँगै च्यालेन्जेस चाहिँ नेपालमा धेरै नै छ होइन।
हो
तर यस्ता व्यक्तिहरू पनि छन्, त्यही च्यालेन्जेसभित्र अपर्च्युनिटी देखेर अगाडि आएका व्यक्तिहरू पनि छन्। त्यसको उदाहरण तिमी पनि हुनसक्छ एउटा, होइन? त्यसकारण तिमीलाई चाहिँ के लाग्छ, तिम्रो अनुभव यो बिचमा आजसम्म आइपुग्दाखेरि कस्तो छ अनुभव, अलिकति सेयर गर्न मिल्छ?
जस्तो मैले मेरो लागि चाहिँ जहिले पनि कन्ट्रिब्युसनको कुरा भनेको एउटा जर्नी हो, डेस्टिनेसन होइन। सो मैले आफू as an individual, as a youth चाहिँ कहिले पनि कुनै पनि कुरालाई चाहिँ डेस्टिनेसन भनेर हेर्दिनँ, it's journey होइन। सो त्यो हेर्दाखेरि चाहिँ म अहिले जुन लेभलमा पुगेको छु, that's not enough for me, मलाई I have to do more, this is nothing होइन। सो त्यो कुरा हेर्दाखेरि चाहिँ डेफिनेटली हरेक किसिममा लाइक स्ट्रगल त हुन्छ, च्यालेन्जेस हुन्छ होइन। अनि विथ च्यालेन्जेस कम्स अपर्च्युनिटी भन्ने एउटा जुन कोटेसन छ, त्यो कोटेसनलाई नै फलो गरेर I think सबै मान्छेहरू जुन जुन मान्छेले जे केही गर्न खोज्नु भएको छ आफ्नो कन्ट्रीको लागि, आफ्नो लागि चाहिँ everybody has the challenges in their life जस्तो लाग्छ। अब आर्नोल्डको कुरा गर्दाखेरि पनि how he became the most amazing actor भन्दाखेरि he had challenges, body building गर्न सक्दैन भन्थ्यो। सो त्यस्तै खालको च्यालेन्जेसहरू everybody has face. Anuradha Koirala, if you take an example होइन, अनुराधा कोइरालाको पनि she has such a big challenges in her life, किनभने ट्राभल गर्दा गाह्रो हुन्थ्यो उहाँलाई as a female, as a patriarchal society. So challenges चाहिँ हरेक फिल्डमा आउँछ। मेरो च्यालेन्जेस पनि छुट्टै ठाउँमा छ। मेरो अनुभवमा भन्दाखेरि चाहिँ अब फर्स्टमा चाहिँ त्यही युथ अपर्च्युनिटिज नै भयो 2017मा। त्यो बेलामा पनि च्यालेन्जेस एकदम धेरै आउँथ्यो, किनभने I love doing multitask थिङ्सहरू, जस्तो पढाइ पनि थियो, म्युजिक पनि थियो, अनि काम पनि थियो, अनि विभिन्न प्रोजेक्ट्सहरू पनि थियो होइन। एक्लै बस्न कहिले पनि मन लाग्दैन थियो। त्यस भएर त्यो कुराहरूमा इन्भल्भ हुँदा हुँदा चाहिँ त्यो पनि एक किसिमले पछि च्यालेन्जेस बन्न गयो, किनभने यो गर्दाखेरि यता कुरामा आधी मात्रै पर्सेन्ट दिन सक्ने, यो गर्दा 50% मात्र दिइरहेको थिएँ कि मैले। Actually I was being monkey of all, master of nothing हुन्छ नि, त्यो भइरहेको थियो। तर पछि चाहिँ त्यसलाई चाहिँ मैले सेगमेन्ट गर्न थालेँ होइन। हजुरको सेगमेन्ट गर्न थालिसकेपछि चाहिँ दुइटा most important thing in my life that I need to do भनेर एक दिन अगाडि चाहिँ टु do लिस्टहरू बनाउने कि अब भोलिको दिनमा चाहिँ यो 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 गर्छु भन्ने, अनि त्यसलाई टिक लगाउने, मेट दिने कि त बोर्डमा। सो त्यस्तो गरेर चाहिँ गरियो। त्यसले गर्दा चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ बिस्तारै चाहिँ अपर्च्युनिटिजमा गयो भन्छु म चाहिँ। So it's not difficult to do multitasking.
Musical जर्नीको बारेमा पनि हामी कुरा गर्छौँ, यो विषयमा फेरि पछि अर्को सेगमेन्टमा हामी कुरा गरौँला।
हजुर, या
त्यो म्युजिकप्रति एट्र्याक्ट गर्ने फ्याक्टर चाहिँ के रह्यो तिम्रो लाइफमा?
म्युजिक त मैले बच्चा बेलामा मैले हाम्रो स्कुलमा जस्तो हुन्थ्यो नि, योगा, डान्स र म्युजिक चुज गर्नुपर्ने हुन्थ्यो होइन, सबैजनालाई थाहा छ होला। सो त्यो चुज गर्ने बेलामा चाहिँ फर्स्टमा चाहिँ मैले डान्स चुज गरेको थिएँ, एन्ड then I realise कि मलाई त नाच्न खासै आउँदैन भनेर। त्यसपछि म्युजिकमा गएँ। म्युजिकमा गइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ हाम्रो सर हुनुहुन्थ्यो होइन, सरले चाहिँ हामी सबैजनाको भोकल चेक गर्नुहुन्थ्यो कि, अनि मलाई क्रानबेरिजको जम्बी भन्ने गीत एकदम मन पर्थ्यो, अनि मैले गाएँ, अनि त्यहाँबाट चाहिँ मेरो मात्रै सेलेक्सन भयो कि, अनि त्यसपछि सबैजनाले राम्रो छ भने त्यसपछि मैले राष्ट्रिय नाचघरमा होला फर्स्ट गीत गाएको जम्बी नै। त्यसपछि मान्छेहरूको अप्रिसिएसन आयो, अनि त्यसपछि चाहिँ मोटिभेटेड भएँ। सो मलाई म्युजिक चाहिँ पहिलादेखि मनपर्थ्यो, तर म अडियन्समा चाहिँ आउनु सकिरहेको थिइनँ होइन। अनि मान्छेहरूले चाहिँ अब राम्रो छ यस्तो सबैजनाले त्यो इन्डिभिजुअली चाहिँ कमेन्ट गर्न थालिसकेपछि चाहिँ ए साँच्चीकै राम्रो छ कि क्या हो भनेर झन् मोटिभेटेड हुँदै गयो। That's how you get motivated basically होइन। Somebody pushes you and you think that you good enough भनेर त्यस्तो गर्दा गर्दा बिल्डअप भएर चाहिँ अनि अहिले भोइस अफ नेपालमा गएँ, अनि इङ्ग्लिस गीत नै गाएँ फर्स्टमा, अनि लकिली त्यो भोइस ग्लोबलमा आयो, अनि I am very grateful for that, किनभने एउटा सानो टाइनी कन्ट्री पनि त्यत्रो कन्ट्रीमा चाहिँ एउटा रिप्रेजेन्ट हुनु एज अ भोइस हुन्छ नि, मैले नजिते पनि त्यो नि मेरो लागि अचिभमेन्ट्स थियो। सो that's how मेरो म्युजिकल जर्नी स्टार्टेड and it's ongoing.
त्योभन्दा पहिला Woman in कन्सर्टमा पनि मलाई याद छ तिमी पर्फर्म गरिरहेको थियौ होइन?
Yes, यो वुमेन कन्सर्ट पनि वान अफ the पार्ट हो मेरो म्युजिकको।
त्यो वुमन इन कन्सर्टको एउटा थिम भनेको महिला सशक्तिकरणलाई अगाडि ल्याउनुपर्छ भन्ने थियो होइन?
हो, वुमेन एम्पावरमेन्ट।
त्यहाँ तिमीले कन्सर्ट दिइरहँदाखेरि त्यहाँबाट भोइस अफ नेपालसम्म आइपुग्दाखेरि आफू अलिकति फरक वेबाट हिँडिरहेको छु भन्ने त फिल कहिले भइ भएन, अथवा फरक वेमा हिँड्नुपर्छ भन्ने त्यो फिल चाहिँ तिमीले गरे गरेन कहिले पनि?
हजुर, वुमेन कन्सर्टबाट त्यो फिल्डमा आउँदाखेरि चाहिँ एकदम धेरै डिफ्रेन्स।
मैले किन भन्न खोजेको भन्दाखेरि सङ्गीत त जसले पनि गर्न सक्छ, सङ्गीत त जसले पनि गर्छ, तर त्यसबाट केही मेसेज पनि दिनुपर्छ होइन? त्यो कन्सर्टले जुन मेसेजहरू दिन्थ्यो वुमनहरूलाई जसरी अगाडि ल्याउनुपर्छ भन्ने हुन्थ्यो, त्यो कन्सर्ट गर्दाखेरि चाहिँ तिमीलाई म फरक धारमा हिँडिरहेको छु, फरक वेमा हिँडिरहेको छु, अब मैले यही वेलाई समात्नुपर्छ भन्ने त फिलिङ्स आइ आएन?
सङ्गीत जसले पनि गर्न सक्छ भन्दा पनि सङ्गीत not everybody can do it जस्तो लाग्छ मलाई होइन।
मैले भन्न खोजेको सङ्गीतमा एउटा केही मेसेज हुनुपर्छ अथवा त्यो सङ्गीत मार्फत हुनुपर्छ, त्यो वेमा भन्न खोजेको।
है, एउटा म्युजिक विथ अ पर्पस हुनु पऱ्यो भन्न खोज्नु भएको थियो हजुरले होइन। त्यही त, म्युजिक विथ पर्पस भयो भने चाहिँ हामीले चाहिँ एउटा म्युजिकलाई एउटा माध्यम जस्तो लिएर चाहिँ केही चेन्जेस ल्याउन सक्छौँ, परिवर्तन ल्याउन सक्छौँ जस्तो लाग्छ कुनै पनि फिल्डमा होइन। म्युजिकमा पनि त्यस्तै हो। अनि कन्सर्टमा चाहिँ बेसिकली कस्तो हुन्छ नि, हामी जस्तो युथहरू चाहिँ हामी एकदम इगर हुन्छौँ नि त, अनि म्युजिकले हामीलाई अलरेडी अट्र्याक्ट गरेर हुन्छ, त्यसमाथि मेसेज छोड्यो भने कि हामी अझै अट्र्याक्टेड हुन्छौँ होइन। सो एउटा पावरफुल टुल हो म्युजिक भनेको। अनि वुमेन इन कन्सर्ट बेलामा त म I was very only 19 years old, 19 years मात्रै थिएँ। अनि त्यो बेलामा चाहिँ एकदम डर लाग्थ्यो स्टेजसँग होइन।
अनि स्टेजमा जाँदाखेरि चाहिँ त्यो बेलामा पनि मैले जसो गरेर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने गएको थिएँ। अनि त्यो बेलामा चाहिँ एकदमै एम्पावर्ड भएको थिएँ कि म, होइन। अनि त्यसपछि झन् न्युज पेपरमा फर्स्ट टाइम आयो नेपाली आर्टिस्टसँग। अनि त्यो बेलामा पनि अब हातले यस्तो गरेर माइक्रोफोन समातेको एउटा पिक्चर आयो, होइन। अनि त्यसपछि चाहिँ कस्तो लिटरली पावरफुल नै थियो कि मेरो पर्फर्मेन्स जस्तो फिल भयो मान्छेको फिडब्याक अनुसार। अनि त्यहाँदेखि चाहिँ मलाई डर लाग्न छोड्यो एक्चुली स्टेजसँग, होइन, डर लाग्न छोड्यो। अनि मेसेज दिनु एकदमै इम्पोर्टेन्ट छ जस्तो फिल भयो। अनि त्यसपछि चाहिँ मैले भोइस अफ नेपालमा जाँदाखेरि पनि पर्फर्मेन्स चाहिँ it has to be powerful जस्तो लाग्छ, किनभने सबैजनाको भोइस त राम्रै हुन्छ। अझ मभन्दा बेटर सिङ्गर पनि हुनुहुन्थ्यो त्यहाँनिर, जुन चाहिँ अगाडि आउट हुनुभयो, होइन। I think सबै कुरा म्याटर गर्छ।
तिमी जसरी अगाडि बढिरहेछौ र तिम्रो म्युजिक स्टेजमा चढिसकेपछिको त्यो फिलिङ्स, अनि त्यसपछि सँगसँगै एक्टिभिजमका कुराहरू, तिम्रो फाउन्डेसनको कुराहरू, यो बारेमा पनि हामी कुरा गर्नेछौँ।
ओके,
तर त्योभन्दा पहिला अहिलेको लागि टाइम भएको छ ब्रेकको। ब्रेकपछि फेरि अर्को सेगमेन्टका साथमा कुरा गर्नेछौँ है त। आफ्नो काम, उद्देश्य र रुचि यी बिल्कुलै फरक शब्दहरू हुन्। जो मान्छेले यी तिनवटै कुरालाई सँगै लान सक्दछ, उसले तब मात्र आफूलाई अब्बल साबित गर्न सक्दछ। आज मसँग एक त्यस्तै व्यक्तित्व हुनुहुन्छ जसले आफ्ना यी तिनवटै कुरालाई सँगसँगै लगेर आफूलाई अब्बल साबित गर्नका लागि लागि पर्नु भएको छ। ब्रेकपछि पुनः अर्को सेगमेन्टका साथमा आउनेछौँ। हेर्दै गर्नुहोला यो हो टेलिभिजन। ब्रेकपछि फेरि पनि स्वागत छ तपाईँहरूलाई कार्यक्रम बियुमा। आज मसँग हुनुहुन्छ आश्रा कुँवर। आश्रा, फेरि पनि स्वागत छ तिमीलाई।
Thank you, धन्यवाद।
हामी ब्रेकभन्दा अगाडि के कुरा गर्दै थियौँ भन्दाखेरि कुनै पनि मान्छेको जे काम गरिरहेछ, उद्देश्य जे छ अथवा उसको रुचि जे छ, अहिले पछिल्लो समयमा अथवा अहिले हाम्रो नेपालको सन्दर्भमा देखिएको कुरा भनेको यी तिनवटा कुरालाई सँगसँगै लान सकेन भने चाहिँ त्यो मान्छेले आफूलाई सफल बनाउनका लागि जति मेहनत गर्दा पनि उसले सक्दैन, होइन? यी तिनवटा कुरालाई तिमीले सँगै लगेको छु जस्तो लाग्छ कि लाग्दैन?
हो, मेरो पनि एउटा जस्तो लाइफको भ्याल्युजमा चाहिँ सबसे सबसे इम्पोर्टेन्ट कुरा भनेको प्यासन हो, होइन। You need to have your vision भनेको आफ्नो उद्देश्य के हो भन्ने कुरा एकदम इम्पोर्टेन्ट छ। फर्स्टमा भन्दाखेरि त I was not, किनभने पहिला चाहिँ मैले एकदमै अन्धधन्धमा नै डेन्टिस्ट्री पढ्छु भनेर गएको थिएँ, होइन। Then I realise कि त्यो मेरो फिल्ड नै होइन। त्यसपछि I was always involve in यो वातावरणको कुराहरूमा एक्टिभिस्ट भएर, अनि पछि I realise कि मेरो प्यासन त्यसमा छ। अलङ विथ that music, होइन, म्युजिकमा पनि बिस्तारै थाहा भयो। सो कुनै पनि कुरामा चाहिँ आफ्नो उद्देश्य हुनु is very important. कुनै पनि लाइफमा सक्सेसफुल हुनको लागि चाहिँ उद्देश्य is very important जस्तो लाग्छ। अनि मैले चाहिँ I think म I'm on the right path जस्तो लाग्छ, ठिक छु।
ठिक छ, हामी म्युजिककै बारेमा फेरि कुरा गरौँ।
या।
कुनै म्युजिकले चाहिँ मान्छेको जीवनमा कति प्रभाव पार्छ जस्तो लाग्छ तिमीलाई?
कुनै पनि कुरा इन्फ्लुएन्स गर्नु, होइन, प्रभाव पार्नु, त्यो कुरा चाहिँ I think मान्छेमा पनि डिपेन्ड गर्छ। अनि हामीले चाहिँ यो मान्छेलाई यसले प्रभाव पार्छ, यसले प्रभाव पार्छ भन्दा पनि I think individual, हरेक इन्डिभिजुअल डिफ्रेन्ट हुनुहुन्छ, होइन। सो कसैलाई प्रभाव पार्न सक्छ, नपार्न सक्छ। तर बेसिकली हाम्रो ओभरअल नै रिसर्च यताउता हेर्दाखेरि चाहिँ I think म्युजिकले चाहिँ, म्युजिक मन नपर्ने को नै होला जस्तो लाग्छ मलाई चाहिँ। Most of the people do love music, होइन। कुनै पनि कुरा गर्दाखेरि मान्छेहरूले चाहिँ जस्तो जनरा भए पनि सुनिरहनुहुन्छ नि त। सो म्युजिकले चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ मलाई। होलिस्टिकली हेर्ने हो भनेदेखि चाहिँ एटलिस्ट 80%, 100%मा 20% मात्र होला जता चाहिँ म्युजिक हुँदैन।
भोइस अफ नेपाल सकिसकेपछि अहिले अस्ट्रेलिया टुर सकाएर भर्खर आइरहेको छ, होइन?
यस,
यो बिचमा भोइस अफ नेपाललाई छोटकरीमा तिमीले सम्झिनु पऱ्यो भने कसरी सम्झिन्छौ? अनि सँगसँगै अबको प्लानिङ, अब तिमीले म्युजिक इन्डस्ट्रीमा चाहिँ आफूले गरेका प्लानिङहरू के के छन् त्यो बारेमा पनि छोटकरीमा बताइदियो।
हजुर, स्योर। भोइस अफ नेपालको बारेमा सोच्दाखेरि चाहिँ it was a very beautiful memory for me, होइन। भोइस अफ नेपालमा जाँदाखेरि फर्स्टमा त त्यस्तो केही नसोचिकन गएको थिएँ। अनि ब्लाइन्ड अडिसन चाहिँ मलाई पहिलादेखि इन्ट्रेस्टिङ लाग्ने, त्यो बजर बजाउनेवाला, होइन, युकेको हेर्थेँ मैले, होइन। अनि त्यही फेजबाट आफू गइरहेको छु, अनि यस्तो राम्रो रेस्पोन्सेसहरू, अडियन्सहरूले माया गरिदिनु भयो, अनि यति धेरै भोट्स दिनुभयो, अर्को राउन्डमा पुऱ्याइदिनु भयो, होइन। त्यो सबै सम्झिँदाखेरि चाहिँ भोइस अफ नेपाल एकदमै ब्युटिफुल जर्नी थियो मेरो लागि। I made एकदम राम्रो साथीहरू त्यहाँनिर, अनि एकअर्कालाई माया गर्ने, अनि एउटा एम्बियन्सै डिफ्रेन्ट थियो, म्युजिकल एम्बियन्स थियो। बिहान उठ्ने बित्तिकै रियाज गर्ने, अब अहिले त अलिक कम गरिन्छ, धेरै प्रायोरिटिज छ, तर हामी त्यहाँ भिल्लामा बस्दाखेरि चाहिँ अब रमाइलो अनि म्युजिक, अनि यताबाट अर्कोले गाइरहेको हुन्छ, यताबाट अर्कोले गाइरहेको हुन्छ। सो त्यो एकदम ब्युटिफुल फिलिङ थियो भोइस अफ नेपाल बेलामा चाहिँ। अनि मेरो आफ्नो म्युजिकल जर्नीको बारेमा भन्ने हो भन्दाखेरि चाहिँ अबको फेजमा चाहिँ मैले आफ्नो ओरिजिनल्स निकाल्दैछु, अनि मेरो फर्स्ट सिङ्गल्स हुन्छ। त्यसपछि चाहिँ अस्ट्रेलिया टुर एकदम राम्रो भयो। भोइस अफ नेपाललाई एकदमै धेरै ग्रेटिट्युड देखाउन चाहन्छु, किनभने भोइस अफ नेपालले एउटा एक्सपोजर दिनुभएछ मलाई, जसले गर्दा चाहिँ मैले अस्ट्रेलिया नेपाल टुर गर्न पाएँ।
भोइस अफ नेपालपछि प्रशंसकहरू पनि अवश्य नै बढ्यो होला, होइन?
प्रशंसकहरूले दिएको प्रतिक्रियालाई कसरी लिने गरेका छौ अनि सँगसँगै म्युजिक इन्डस्ट्रीमा आफूभन्दा अग्रजहरूले कस्तो खाले प्रतिक्रिया दिनुहुन्छ?
प्रतिक्रिया त एकदमै राम्रो दिनुभएको छ अहिलेसम्म, एकदम राम्रो राम्रो कमेन्ट्सहरू आइरहेको थियो। जस्तो अब हाम्रो दीप श्रेष्ठजी comments on every of the picture that I keep होइन, जस्तो चाहिँ म्युजिकल रिलेटेड हुन्छ नि, अब ओरिजिनल्स कमिङ सुन लेख्दाखेरि पनि उहाँको चाहिँ बेस्ट विसेस नानु भनेर एभ्री टाइम देखिरहेको छु मैले, जुन चाहिँ अब अरूहरूकोमा खास देख्दिनँ होइन। सो त्यो भनेको त मेरो लागि एकदमै खुसीको कुरा हो, किनभने वाच गराउनु भएको रहेछ अब उसले के गर्छ भनेर, त्यो भयो। त्यसपछि चाहिँ मैले अहिले नयाँ हल्का फुल्का कभर्सहरू जुन गर्छु इन्स्टाग्राममा, त्यसमा पनि मेरो फ्यान फलोवर्स स्पेसली भाइ बहिनीहरू उनीहरूले चाहिँ दिदी वेटिङ फर यो सङ, अब कहिले गर्नुहुन्छ रिलिज होइन, अनि कहिले अब यता टुर गर्नुहुन्छ भन्ने छ। अनि डिफ्रेन्ट ठाउँहरू पनि अप्रोचेसहरू आइरहेछ, त्यो खालि नभ्याएर मात्रै नगरेको हो। सो त्यसको लागि चाहिँ मैले अहिले दर्शकहरूलाई पनि हुन्छ नि रियली सरी भन्न चाहन्छु, किनभने काठमाडौँमा चाहिँ धेरै सोज गर्न पाइरहेको छुइनँ because of अरू कामहरू होइन।
दर्शकहरूले विभिन्न माध्यमबाट विभिन्न प्रतिक्रिया पनि दिनुहुन्छ होला, त्यो प्रतिक्रियाहरूलाई चाहिँ तिमीले कसरी लिने गरेका छौ?
हजुर, डिफ्रेन्ट डिफ्रेन्ट भ्युज त सबैजनाको हुन्छ, मैले भने जस्तो अब डिफ्रेन्ट इन्डिभिजुअल हुन्छ, डिफ्रेन्ट भ्युज हुन्छ होइन। कसैले राम्रो कमेन्ट गर्छ, कोही कोहीहरूले चाहिँ रक सङ त नेपालमा खासै चल्दैन, रक सङ त अब हुन्छ नि के गाएको यो नानीले भन्ने पनि हुनुहुन्छ कि त्यस्तो। सो त्यसलाई यस्तो हुन्छ, मेरो लाइफमा भ्याल्यु भनेको you have to be passionate. अनि सेकेन्डमा चाहिँ अब जुन मान्छेले तिमीलाई मेन सेयर्स भन्छ नि, कसैले चाहिँ तिमीलाई उ गर्दैन, जस्तो के एक्सेप्ट गर्दैन भनौँ न, let's say that accept गर्दैन भनेदेखि चाहिँ let it be, किनभने सबैजनाको भ्यू पोइन्ट म्याच गर्नुपर्छ भन्ने छैन। जस्तो अब कसैलाई रक मन पर्ला, कसैलाई नमन पर्ला, it's okay. So comment हुन्छ, हेरिन्छ, यत्तिकै छोडिन्छ, केही फरक पर्दैन।
त्यो प्रतिक्रियाहरूलाई चाहिँ तिमीले त्यसलाई इन्भल्भ कुनै न कुनै वेमा गर्छौ कि गर्दैनौ भन्ने सेन्समा मैले सोध्न खोजेको क्वेसन चाहिँ।
हजुर, सो इन्भल्भ चाहिँ कसरी गर्छु भन्दाखेरि अब कतिजना मान्छेहरूले चाहिँ मैले कुनै कुनै गीत गर्दाखेरि चाहिँ I love यो मेलोडियस पार्ट भन्नुभयो होइन। रक सङमा युजली मेलोडी हुँदैन होइन, तर त्यो कुराहरू चाहिँ मलाई इन्सपिरेसन हुन्छ, किनभने अब मेलोडियस पनि मन पऱ्यो अडियन्सलाई भनेपछि अब आउने गीतमा चाहिँ मैले I could keep some of the melodious part as well, त्यो पनि राख्न सकिन्छ भनेर। सो त्यस्तो खालको चाहिँ म I like to accept that those form of कमेन्ट्सहरू भनौँ न।
ठिक छ आश्रा, हाम्रो यत्रो गफ भयो होइन। आश्रा कुँवरले आफूले आफूलाई चाहिँ आश्रा कुँवर को हो भनेर डिफाइन गर्नु पऱ्यो भने कसरी डिफाइन गर्छौ?
म चाहिँ एउटा नर्मल इन्डिभिजुअल हो, जस्तै अरूहरू हुनुहुन्छ, same same thing, made of same gene, made of same bones and skins, same color. So मलाई आफूलाई चाहिँ डिफ्रेन्ट छु जस्तो लाग्दैन मलाई, एभ्रीबडी is the same. त्यस्तै म पनि त्यही इन्डिभिजुअल हो। जस्ट the fact that म चाहिँ आफूलाई आफूलाई एकदमै इख भएको मान्छे भन्छु, अनस्टपेबल, रिलेन्टलेस, किनभने कुनै पनि कुरा फेलियर्स त लाइफमा एकदम धेरै भएको छ, हार्डसिप्सहरू भएको छ, तर त्यसबाट पनि होइन this is not the end भनेर भन्ने खालको मेन्टालिटी छ ममा। सो म आफूलाई आफूलाई चाहिँ अब रिलेन्टलेस पर्सन भनेर भन्छु बेसिकली।
ठिक छ, म्युजिकल इन्डस्ट्रीमा मात्र नभएर विभिन्न एक्टिभिजम, तिम्रो आफ्नै फाउन्डेसन पनि छ, आभास मेमोरियल फाउन्डेसन।
हजुर, यस।
यो फाउन्डेसनले चाहिँ के के गर्छ, यो फाउन्डेसनको बारेमा पनि यो कसरी जन्म भयो त्यो बारेमा पनि अलिकति भनिदेऊ न।
सो आभास मेमोरियल फाउन्डेसन भनेको चाहिँ एउटा सानो एउटा प्रोजेक्ट जस्तो हो, जुन प्रोजेक्ट चाहिँ मैले 2016मा स्टार्ट गरेको थिएँ after winning Empower Her best project idea from Nepal होइन। त्यो चाहिँ हजुरको कस्तो हुन्छ भन्दाखेरि चाहिँ वुमेन लिडरसिप प्रोग्राम हो। त्यो प्रोग्राममा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट युनिभर्सिटिजको स्टुडेन्ट्सहरूलाई चाहिँ एउटा प्रोजेक्ट दिइन्छ होइन। अनि त्यो प्रोजेक्टमा चाहिँ आफ्नो आइडियाजहरू पुट इन गर्नुपर्छ, अनि जसको प्रोजेक्ट राम्रो हुन्छ they are funded, grantee हुन्छ। अनि त्यसपछि चाहिँ मैले क्लाइमेट रेजिलियन्सीकै काम गरेको थिएँ, वुमेन एम्पावरमेन्टकै होइन, खोकनामा चाहिँ। त्यसपछि चाहिँ त्यसको बारेमा हामीले पिचिङ गर्नु पर्थ्यो, प्रेजेन्टेसन दिनु पर्थ्यो। अनि त्यो दिँदाखेरि चाहिँ I won that project होइन। अनि त्यो जितिसकेपछि चाहिँ मैले चाहिँ I thought of keeping that project name as Aabhaas Memorial Foundation, किनभने मेरो late brother who passed in 17 years हो, उसको नाममा चाहिँ मैले त्यो गरेँ भनेदेखि चाहिँ बी बेटर जस्तो लाग्यो मलाई। अनि अहिले चाहिँ बेसिकली हामीले चाहिँ एकदम धेरै कुरा त गरेको छैन, तर फ्युचरमा चाहिँ डेफिनेटली गर्नेवाला छौँ। अहिलेसम्म चाहिँ हामीले गरेको भनेको खोकनाको आन्टीहरूलाई, स्पेसली वुमेनहरूलाई जो चाहिँ क्लाइमेट भलनरेबल हुनुहुन्छ, उनीहरूलाई चाहिँ जलवायु परिवर्तन भनेको के हो भन्ने कुराको बारेमा एक्सप्लेनेसन दियौँ। त्यसपछि भर्मी कम्पोस्टिङ, हजुरको मलहरू कसरी बनाउने होइन, किन एग्रिकल्चर एरिया हो, त्यो कसरी गर्ने भन्ने कुराको इन्फर्मेसन्सहरू दियौँ। अनि ट्रेनिङ पनि प्रोभाइड गरिदियौँ। ट्रेनिङको लागि चाहिँ हामीलाई हेल्प गर्ने मान्छेहरू WWF नेपालको थियो, जहाँ मैले पहिला काम गरेको थिएँ होइन। सो त्यो सबै मान्छेहरूले चाहिँ हेल्प गरिसकेपछि चाहिँ वुमेनहरू पनि त्यहाँको एकदम खुसी हुनुभएको थियो, नारीहरू हुन्छ नि त्यहाँको एकदम they were happy. एउटा सानो बहिनी नानु आएर यस्तो यस्तो गर्यो, हामीलाई यस्तो यस्तो सिकायो हामीलाई होइन।
त्यो के भन्छ, वाटर रिटेनिङ भेजिटेबल्सहरू हुन्छ, लेग्युम्स, बिन्सहरू। सो त्योहरू कसरी गर्ने भन्ने कुराहरू सिकाउनु भयो भन्ने एउटा हुन्छ नि, त्यो कुरा चाहिँ भयो आभास मेमोरियल फाउन्डेसनबाट। त्यसपछि चाहिँ हामीले रिसेन्टली चाहिँ युएस एम्बेसीको सिभिक इङ्गेजमेन्ट प्रोजेक्ट भन्ने हुन्छ, त्यो प्रोजेक्टको थ्रु चाहिँ हामीले कृषि गुरु भन्ने एउटा एप्लिकेसन डाउनलोड गऱ्यौँ। आफ्नो मोबाइलमा पनि डाउनलोड गर्न मिल्छ त्यो। त्यसबाट चाहिँ हजुरको एभ्री डेको क्लाइमेट कस्तो छ, कन्डिसन, वेदर कन्डिसन कस्तो छ, अनि कस्तो कस्तो रोप्दा राम्रो हुन्छ भन्ने कुराहरूको चाहिँ इन्फर्मेसन त्यहाँ हुन्छ, होइन? सो त्यस्तो खालको कुराहरू चाहिँ अहिले गरिरहेको छौँ हामी बेसिकली।
ठिक छ, फाउन्डेसनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छौँ।
Thank you.
हामीले आज तिमीलाई यो कार्यक्रममा किन निम्त्याएको हो भन्दाखेरि, जसरी नयाँ पुस्ताहरू नेपाली समाजमा आफूलाई अब्बल साबित गर्नको लागि अगाडि बढिरहेका छन्, त्यसको एउटा उदाहरणको रूपमा तिमीलाई प्रस्तुत गर्नको लागि हामीले कार्यक्रममा निम्त्याएको।
धन्यवाद फर that.
तिमीले आज यो कुराकानीको क्रममा जे जे भन्यौ अथवा जे जे कामहरू गरिरहेका छौ, त्यो हेर्दाखेरि हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकलाई कुनै न कुनै रूपमा एउटा उत्प्रेरणा प्रदान हुन सक्दछ, होइन? त्यसकारण तिमीलाई लाग्ने सफलताका सूत्रहरू पाँचवटा बुँदामा भन भन्यो भने ती के के हुन सक्छन्?
फर्स्टमा चाहिँ you need to know your passion भन्छु म चाहिँ, होइन? आफ्नो उद्देश्य के छ भन्ने कुरा is very important in your life. So as long as you do not know what are you planning to do or what are your ambitions or what your visions are भन्यो भने चाहिँ I don't think you gonna reach anywhere. तर डजन्ट मिन कि तपाईँले चाहिँ अहिले नै थाहा पाउनुपर्छ भन्ने पनि छैन, किनभने हामीले कति धेरै कुरा गर्छौँ, मल्टिपल थिङ्स गर्छौँ। It's okay to do multiple things, होइन? कहिलेकाहीँ this thing works out, sometimes this thing doesn't work out, but then you filter which thing is most important to you भनेर। So you need to know your passion before, first thing है। त्यसपछि once you know your passion, you shouldn't sleep, सुत्नु भएन। You need to be hard working, you need to be disciplined at the same time, होइन? त्यो गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ I think third thing that's important to be successful in life according to me would be ignore the naysayers. किनभने लाइफमा कतिजना मान्छेहरू चाहिँ ए तैँले यो गर्न सक्दैनस्, यो गर्न सक्दैनस् भन्ने मान्छेहरू हुन्छ, होइन? अब हामीले कुनै काम गरेर हुन्छौँ, त्यो बेलामा चाहिँ there are people who would backstab you. So I think you should ignore the naysayers. मान्छेहरूले जे भन्नु मन छ भन्न दिनुहोस्, होइन? You just have to move on, be focused अनि be in a very small circle भन्छु म चाहिँ। Be in a circle of positive people. So when you're in a circle of positive people, you know what to do in your lives. Fifth thing, you have to be relentless, unstoppable हुनु पऱ्यो, होइन? कुनै पनि गोल समातिसकेपछि I don't think you should be thinking about short term goals के। You need to dream big भन्छु म चाहिँ। Never think small. So यो पाँचवटा कुरा भयो भनेदेखि चाहिँ I think for me चाहिँ it works, भनेपछि हजुरको लागि पनि it might work.
आज हामी मिस्टर एन्ड मिस नेपाल SEE 2019 को ट्रेनिङ हलमा आएर यो कार्यक्रम गरिरहेका छौँ। हामीसँग यहाँ मिस्टर एन्ड मिस SEE नेपालका कन्टेस्टेन्टहरू साथै अर्गनाइजर र व्यवसायी विमल ढुङ्गाना र सोसल वर्कर सरोज राणा हुनुहुन्छ। हामी उहाँहरूसँग पनि सानो प्रतिक्रिया लिनेछौँ। सबैभन्दा पहिला सरोज राणा सरसँग जान चाहन्छु।
धन्यवाद।
तपाईँ विगत लामो समयदेखि विभिन्न युथहरूसँग काम गर्दै आउनु भएको छ। के लाग्छ तपाईँलाई चाहिँ अहिलेको युथहरू कसरी अगाडि बढिरहेका छन् अथवा कसरी सोच्छन् जस्तो लाग्छ तपाईँलाई?
आज अलिकति साङ्गीतमय भएको कारणले गर्दाखेरि म आश्रा बहिनीसँगै टेकेर कुरा गर्न चाहन्छु। जसरी उहाँ अडिसनमा जानुभयो, अडिसनमा जाँदाखेरि सुरुको फेजमा जुन किसिमको फेस उहाँले गर्नुभयो, अनि त्यो कारणले गर्दाखेरि डे टु डे उहाँले चाहिँ आफूलाई आफूलाई माझिनलाई चाहिँ, होइन, आफ्नो चाहिँ स्वरलाई चाहिँ अझै तिखार्नलाई चाहिँ जुन किसिमले फोकस रहनुभयो, यी सम्पूर्ण विधामा यी कुराहरू चाहिँ लागू हुन्छ जस्तो लाग्छ। यस्ता यी कुरा यी कारणले गर्दाखेरि बहिनीले जसरी माझिँदै माझिँदै अगाडि चाहिँ बढ्ने क्रममा यसै किसिमले चाहिँ सबैले आफ्नो विधामा यसरी नै चाहिँ अगाडि चाहिँ आफ्नो उद्देश्यलाई चाहिँ लिएर आफ्नो गन्तव्यलाई चाहिँ अलिकति फोकस गरेर आउँछन्, पीडा बाधाहरू आउँछन्। यो कुराहरू त बहिनीले साह्रै धेरै कुराहरू भोग्नु पनि भएको छ। यी कुराहरूबाट चाहिँ अलिकति पोजिटिभ, अहिले त फेरि कस्तो छ भने अलिक पोजिटिभ एउटा सकारात्मक हिसाबबाट हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो गरेको खण्डमा चाहिँ अझै राम्रो गर्छ अबको युवा पिँढीले जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै। अभिबिन, म तिम्रो पनि अलिकति प्रतिक्रिया लिन चाहन्छु। यो कार्यक्रम अर्गनाइज गरेर बसिरहँदाखेरि तिमी आफै पनि विभिन्न युथ प्रोजेक्ट्सहरूमा इन्भल्भ भइरहँदाखेरि अहिले युवाहरू चाहिँ कसरी अगाडि बढ्नुपर्छ अथवा यही कार्यक्रममा पनि यहाँ आउनुभएका कन्टेस्टेन्टहरूलाई प्रोत्साहन गर्नको लागि, उत्प्रेरणा दिनका लागि कस्ता खाले कार्यक्रमहरू भइरहेको छ?
प्रश्नको लागि धेरै धन्यवाद दिवस दाई। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ म आफै पनि एउटा चाहिँ सौन्दर्य प्रतियोगिता जितेर चाहिँ यो फिल्डमा छु। ब्युटी कन्टेस्ट मिस्टर टिन 2017को विनर थिएँ म। अनि त्यसपछि मलाई के लाग्यो भन्दाखेरि चाहिँ जुन तरिकाले इभेन्टहरू अर्गनाइज हुन्छ, इभेन्टहरू भइरहेछ, विनरहरू पनि आइरहेछन्, तर what they get after that भन्ने कुराहरू हो, उनीहरूले चाहिँ एउटा प्रपर एक्सपोजर चाहिँ पाइरहेको छैन।
र हाम्रो केसहरूमा पनि त्यो भइरहेको थियो। अनि त्यसपछि चाहिँ we group of pageant winners from Nepal, I have in team like Aniket Adhikari हुनुहुन्छ, he's Mister SLC Prince. I have Sanjog Raj Silwal, he's also model. अनि त्यसपछि चाहिँ हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ हामी ब्युटी कन्टेस्टको विनरहरू मिलेर नै एउटा इभेन्ट किन नगर्ने, सो that हामीले चाहिँ जे भोग्नु पऱ्यो त्यो चाहिँ आउने पिँढीलाई, आउने जेनेरेसनहरू जो ब्युटी कन्टेस्टमा या मोडलिङमा इन्ट्रेस्टेड छन् उनीहरूले चाहिँ त्यो कुरा फेस नगर्नु परोस् जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ हामीले we call a group of people अनि यो टिममा बसेर काम गर्नको लागि। So we started Mister Miss Nepal SEE.
हस्, धेरै धेरै धन्यवाद। हामीसँग त्यस्तै व्यवसायी विमल ढुङ्गाना सर हुनुहुन्छ। हामीले अहिले आश्रासँग जे कुरा गऱ्यौँ, हामीले एउटा सक्सेस भइसकेका व्यक्तिहरूको कुरा गऱ्यौँ, तर तपाईँ कालीमाटी तरकारी बजारमा सञ्चालक समितिमा हुनुहुन्छ, त्यसकारण त्यहाँ त ग्राउन्ड लेभलबाटै तपाईँले युवाहरूलाई बुझिराख्नु भएको छ होइन? उनीहरूलाई तपाईँले कसरी प्रोत्साहन गर्ने गर्नुभएको छ अथवा ग्राउन्ड लेभलबाट आएका युवाहरू चाहिँ उनीहरूको प्रतिक्रिया चाहिँ कस्तो हुने गरेको छ?
कुनै पनि काम तपाईँको निरन्तरता हुनुपर्छ, बिचमा उतार चढावहरू हुने आइरहेछन्, उतार चढावको बिचमा नि च्यालेन्जहरूलाई फेस गर्दै अगाडि बढ्यो भने हामी सफल हुन्छौँ भनेर म उनीहरूलाई मोटिभेट गर्ने गर्छु।
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई पनि। हामी अब यहाँ उपस्थित Mister and Miss Nepal SEE 2019 का कन्टेस्टेन्टहरू हुनुहुन्छ, उहाँहरूको पनि प्रश्नहरू लिन चाहन्छौँ। आश्रा कुँवरसँग उहाँले सोध्न चाहनुभएको प्रश्नहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। यहाँ धेरै हातहरू उठिरहेछन्। सबैभन्दा सुरुमा तपाईँ अगाडि बस्नुभएको तपाईँको प्रश्न फर्स्टमा लिन चाहन्छु।
Thank you so much, Ashra Di, for coming here. As you know, everyone has a fear. People have fear of not getting loved. People have fear of losing fame. They have fame. They are feared every time. So I wanted to know, what is your biggest fear?
Thank you for the question, Boini. Can I know your name?
I'm Payal Gurung.
You're very beautiful, first thing.
Thank you so much.
Everybody has a fear in their life. Anxiety, you know anxiety, right? So everybody has anxiety and fear in their lives. If I talk about my biggest fear in their life, I think it's death. I'm very fearful of death because whenever I ride my bike or anything, I usually tend to be very scared of other people hitting me rather than myself. So that is something I'm very fearful of, death.
My name is Akriti Sadashankar. Since you had participated in Miss Heritage Nepal, can you share a little experience of your journey to
Miss Heritage Nepal basically म 2016 मा पार्टिसिपेट गरेको थिएँ। त्यो चाहिँ ग्रिन आर्ट्स मिडियाले गर्छ। अनि त्यो बेलामा चाहिँ what happens is it's rather than beauty pageant was more like debating kind of thing where you get to हुन्छ नि talk about your country and you get to talk about wildlife and environmental things and how peace can be prevailed भन्ने खालको क्वेसन्सहरू हुन्छ। So it was basically that होइन। त्यो कुराले चाहिँ it really attracted me to participate in that event rather than walking and all of those things होइन। I really like people who walks, ramp walkहरू मलाई एकदम मनपर्छ, मेकअपहरू, people whoever does it, and I really appreciate the fact. But म बच्चादेखि अलिकति टमबोय खालको भएको हुनाले पनि अहिले पनि makeup somebody else did it to me होइन। I am not much into it. So त्यो रिजनले गर्दा चाहिँ it was more about debate and stuff that actually motivated me to go to Miss Heritage Nepal.
अब हामी अन्तिम प्रश्न लिन चाहन्छौँ। अन्तिम प्रश्नको लागि पछाडि बस्नुभएको तपाईँको प्रश्न लिन चाहन्छु।
Thank you sir for giving me this chance to ask question. अनि म्याम, हजुर चाहिँ अहिले धेरै जसोको इन्सपिरेसन हुनुहुन्छ होइन, अनि हजुरको पालामा चाहिँ हजुरको मेन इन्सपिरेसन चाहिँ रोल मोडल भनौँ न को थियो?
सो इन्सपिरेसन त मेरो लाइफमा एकदम धेरैजना मान्छेहरू हुनुहुन्छ अनि इन्सपायर्ड हुने मान्छेमा त दुईजना मान्छे यहीँ पनि हुनुहुन्छ, मेरो मम एन्ड ड्याडी होइन। अनि स्पेसली मेरो ब्रदर, मेरो भाइ जुन चाहिँ is not here any more. So मेरो लाइफमा इन्सपिरेसन्सहरू चाहिँ तिनजना बेसिकली हो यहीँ चाहिँ। तर बिसाइड्स that म्युजिकको इन्सपिरेसन भन्दाखेरि चाहिँ इभ्यानेसेन्स भन्ने ब्यान्ड छ, एउटा गथिक रक ब्यान्ड हो। सो गथिक रक ब्यान्ड त्यो चाहिँ मेरो एकदमै इन्सपायर्ड भएको थियो। म बच्चा बेलामा पनि उसकै गीतहरू सुन्थेँ होइन। अनि फर्स्ट टाइम उसको गीत सुन्दाखेरि चाहिँ I literally cried. अनि त्यसपछि चाहिँ मैले इभ्यानेसेन्सको गीतहरू चाहिँ अहिले हेडफोनमा सुन्ने, त्यो बेलामा त अब के अरे ल्यापटपहरू हुँदैन थियो नि त, पर्सनल कम्प्युटर हुन्थ्यो नि त होइन। अनि त्यसमा जहिले त्यो घुम्ने कुर्सीमा बस्दै सुन्ने होइन, त्यस्तो भयो। अनि त्यहाँदेखि चाहिँ म एकदम इन्सपायर्ड भएँ म्युजिकमा। अनि इभ्यानेसेन्स भन्ने एउटा ब्यान्ड नै मेरो फेभरेट इन्सपिरेसन हो म्युजिकको फिल्डमा चाहिँ।
आश्रयले भनेअनुसार यहाँ उहाँको ड्याडी मम्मीहरू पनि आउनु भएको छ। उहाँहरूलाई पनि एकपटक हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
जहाँसम्म लाग्छ मैले सानोदेखि उसलाई यस्तै किसिमको इन्भाइरोमेन्टमा मैले हुर्काएको हो, त्यही कारणले गर्दा उसको अहिले रिजल्ट यो आइरहेको छ। यसमा हामीले उसलाई जस प्रगतिको बाटोमा लम्किनको लागि धेरै पछाडिबाट ब्याकअप हेल्प गरिरहेको छ।
ऊ चाहिँ बाल्यकालमा पनि अलिकति चाहिँ कस्तो भनेपछि केही गर्छु भन्ने किसिमको थियो, बच्चैदेखि नै अलिकति त्यस्तो किसिमको थियो।
अब पछि बिस्तारै अझ राम्रो गर्दै गएको देखेर खुसी लाग्छ।
उसको फ्युचर खास उसको एक दुई तिनवटा वेहरू छ, म्युजिक मात्र होइन, खास उसको चाहिँ पढाइ स्टडीमा पनि उसको राम्रै छ। त्यस कारणले बोथ सबैतिर ऊ समेटेर अगाडि बढोस्, सबैमा राम्रै होस् भन्ने चाहिँ मेरो चाहिँ धारणा छ उसको लागि।
मलाई चाहिँ यसरी सबैजनाले माया गरिदिनु भएको मेरो छोरीमा चाहिँ मलाई कस्तो लाग्छ भने मैले एउटा छोरी मात्र पाएँ होइन, मैले धेरै नै बच्चाहरूलाई नै मेरो छोरीहरू छोराहरू जस्तै पाएँ जस्तो लाग्छ कि मलाई। त्यो सबै उनीहरूले नै उनीहरूको माया पाएर चाहिँ मेरो छोरी चाहिँ अगाडि बढेको जस्तो लाग्छ।
उसले अहिले जति पनि गरेको कामहरूमा अझै पनि निरन्तरता पाओस्, प्रगति होस्। Wish you all the best.
हामीले होइन, तिमीले हामीलाई चिनायो, यसमा चाहिँ धेरै धेरै आभारी छु म। तिम्रो आमा हुन पाउँदाखेरि आफूलाई चाहिँ गर्व महसुस गर्छु।
तपाईँहरूले जस्तो खाले वातावरण तपाईँहरूले परिवारमा दिइराख्नु भएको छ, आज त्यही वातावरणले गर्दा नै उहाँ एउटा इन्सपिरेसनको पात्र हुन सक्नुहुन्छ जस्तो हामीलाई लागिरहेछ। हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अन्तिममा क्यामेरामा हेरेर तिमीले यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकको लागि केही अन्तिममा केही भन्नुपर्ने केही छ?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ I really want to thank सबैजना जसले आज टिभी हेरिदिइरहनु भएको छ। धन्यवाद for watching this TV YOH show. अनि I also want to thank Diwas for calling me आज, किनभने मलाई एकदम खुसी लागेको छ आज अब यस्तो राम्रो अडियन्सहरूको म्यासेजमा अनि टिभीमा चाहिँ आफ्नो भ्यू पोइन्ट्सहरू, आफ्नो लाइफको 5 सिक्रेट फर्मुलाजहरू जुन मैले आफ्नो भ्याल्युज र इन्ट्रोस्पेक्सन भनेर मान्छु, त्यो कुरा मैले सेयर गर्न पाएकोमा I'm very happy. अनि आशा गर्दछु तपाईँहरूले चाहिँ यो कुराहरू अथवा आफ्नो कुनै जिज्ञासा छ भने चाहिँ you will be able to comment below. अब आउने दिनहरूमा चाहिँ मेरो म्युजिक भिडियोजहरू निस्किन्छ होला अनि म्युजिक पनि हुन्छ। सो आशा गर्दछु हजुरले हेरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ भनेर। सो त्यही हो, never give up on your dreams and always be inspired of things that makes you inspired.
Thank you so much Aashra, तिम्रो व्यस्त समयको बावजुद पनि हाम्रो लागि टाइम दियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र आगामी दिनमा म्युजिकल इन्डस्ट्री सँगसँगै तिम्रो लाइफको अन्य विभिन्न सेक्टरहरूको लागि पनि धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहन्छु।
धन्यवाद।
जाँदा जाँदै हामी के भन्न सक्दछौँ भने कुनै पनि मान्छे आफ्नो रुचिअनुसार अगाडि बढ्न सकेन भने ऊ सफल हुन सक्दैन। आज हामीले आश्रा कुँवरसँग कुराकानीको क्रममा यहाँ उठाएका विभिन्न कुराहरूले तपाईँहरूलाई उत्प्रेरणा प्रदान गर्नेछ भन्ने आशा राख्दै अर्को हप्ता पुनः नयाँ अतिथिका साथमा आउने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
This is Yoho TV.